Hello guys, welcome back to my YouTube channel. अहिले चाहिँ म भिडियोमा आइरहेको छु अनि यतै हाम्रो दाइ छन्। ल दाइ, यसो हेर्दै ल। दाइ नेपाल जाँदैछन्। अब सो म चाहिँ एयरपोर्ट छोड्न हिँड्न लाग्यो दाइलाई। अब आजबाट चाहिँ म एक्लै, एकजना अलि अस्ति गइहालेँ होइन, अब अर्को दाइ आज जाँदै, थोरै मान्छे तिनजना मात्रै भएको।
ल है केटा, म लागेँ एयरपोर्टतिर, अब जाँदैछु म। के गर्ने यतै छ, भरे भोलि फेरि गफ गरौँ न पुगेपछि। ल त।
अब दाइलाई एयरपोर्ट छोडेर आउनुपर्छ चट्ट। अब एयरपोर्टसम्म जाँदाखेरिको बाटोको भिडियो देखाउँछु तपाईँहरूलाई। And Bahrain airport is so amazing होइन, राम्रो छ अरू एयरपोर्टभन्दा चाहिँ, जे होस् होइन दाइ। राम्रोसँग जाऊ, पुगेपछि खबर गर्दै गर।
पुगेपछि खबर गरौँला, के गर्नु त,
त्यही पनि अब दाइतिर फर्काइदिइहालौँ थोरै।
काम छैन हरेक हरेक गरेर।
राम्रोसँग पुग। कुवेतमा वेटिङ छ होइन, धेरै छैन, 3 घन्टा हो। 3 घन्टामा पनि त्यो उस हुन्छ कि भित्र यताउता गर्दाखेरि ठिक्क हुन्छ होइन। कुवेततिर गएर खाजासाजा खाऊ राम्रोसँग। बिहान कति 8:30मा नेपाल पुग्छौ भोलि। अनि बाहिर निस्केपछि अब त्यहाँबाट विराटनगर गयो होइन, त्यहाँबाट विराटनगरमा जाने भनेर त्यहीँ मान्छेहरू पाइरहेको छ। अनि तिनीहरूलाई सोध्यो हुन्छ है, म यसरी उस गर्ने हो प्लेनको लागि टिकट कहाँबाट हो भनेर सोधेपछि तिनीहरूले भनिदिइहाल्छन् होइन। सो अब तपाईँहरूले देख्न सक्नुहुन्छ, अगाडिको भ्यू चाहिँ देखाउँछु म तपाईँहरूलाई है त।
तेल पनि लाउनु बिर्सेछ
तेल लगाएन छौ।
आफ्नै।
अब एयरपोर्ट जाँदैछौँ हामी सरर गाडीमा, चारपाङ्ग्रे गाडीमा होइन दाइ। लिनुपर्ने सामान त सबै लियो होइन, केही बिर्सेको छैन?
सबैले।
ल ठिक छ। अहिले कति भयो, 4:30 भयो होइन यहाँको। सो एयरपोर्ट चाहिँ धेरै टाढो छैन हाम्रो चाहिँ, हामी नजिकै हो एयरपोर्टको होइन, 5 मिनट पनि राम्रोसँग लाग्दैन भनौँ न। ट्राफिक नहुने भने 5 मिनटमा पुगिन्छ होइन दाइ। यो सबै एयरपोर्ट एरिया हो, हामी पछाडि त्यहीँ बस्ने पछाडि हो। अब यो एयरपोर्ट एरिया भइहाल्यो सबै। यहाँ वहाँनिरदेखि गलालीसम्म छ, टक्क टच भएको। मौसम पनि अलिक चिसो चिसो हावा चलिरहेछ आज। अब भित्र त जानु पर्दैन होइन त तिमीलाई, अब त्यहाँ मलाई पार्किङमा पनि समस्या हुन्छ, त्यहाँ गेटमा छोडिदिन्छु, तिमी भित्र जाऊ। अब त्यो थाहा भइरहेछ, तिमीलाई चिनिरहेछौ, जानिरहेछौ। पासपोर्ट, टिकट, भिसा पेपर सबै लियो होइन? ल ठिक छ। मैले मोबाइल क्यामेरा अन गरेर त्यहाँ राखेको छु, अनि यहाँ कोल्टी छामिरहेको छु, कहाँ राखेको छु मोबाइल भनेर यार। घरिघरि त फेरि दिमाग ओके, दिमाग त फेरि घरिघरि त खतरा चलिदिन्छ नि।
बाली हो बाली।
वेस्टर भयो ल होइन त। सबै एयरपोर्ट एरिया नै हो। डिएचएलको प्लेन आइहाल्यो भन्दा भन्दै हेर्दा हेर्दै। ठ्याक्कै घाम अस्ताउने बेला भएर रहेछ, कस्तो आँखामै टल्किरहेको घाम त।
अस्ति टोमलाई छोड्नु आएको थिएँ।
टोमलाई छोड्न आउँदा दिन त कहाँ गाडी थियो त नि, त्यही त्यसले ल्याएर छोडिदिएको थियो।
ए गाडी त बिग्रेछ नि,
छोड्न त आएको नि उनलाई पनि, उनलाई छोड्न आएको तर गाडीमा, तर उसले ल्याएर छोडेको क्या उसको गाडीमा।
गाडी
किन सोध्यो, अन्त्य लगेर छोड्छ कि भनेर हो क्या?
होइन।
के बाटो थाहा छैन अनि त्यसले छोडिदिन्छ कि भनेर।
बाटो कताबाट
हो क्या, त्यो पनि भन्न त होइन दाइ?
हो नि त, अनि बुझ्न त पाइयो नि त।
हो नि। भयो नि, यहाँ यिनीहरू कति लामो रहेछ होइन। टेन्सन नगर दाइ, तिमीलाई सही ठाउँमा लगेर छाडिदिन्छु। तिमी आफ्नो बेलामा। अब यहाँबाट गएपछि दायाँ बायाँ नगरिकन होइन, चेक इन भइहाल्यो हुन्छ, बुझ्यौ? यताउता नगरिकन।
चेकिङ भइहाल्यो भने त सजिलो।
सिधै सिधै जाऊ अनि ठ्याक्कै त्यो उसमा गएर काउन्टरको अगाडि गएर लाइनमा बस्यो भने चाहिँ बोर्डिङ पासको लागि।
त्यसो भने किन सकेन भन्छ नला। माया लाग्छ फ्याँक्न, के गर्नु?
हो कि, ठिक छ नि त।
जति पुरानो त्यति माया।
हो, पुरानो चिजकै माया गर्नुपर्छ क्या। पुरातात्विक वस्तुको महत्त्व भन्ने कुरा बुझ्नु पऱ्यो नि, परेन र?
पऱ्यो नि हो।
एयरपोर्ट त आइपुग्नु लाग्यो। हबिबी, कम टु बहराइन। माफी सुकुल, माफी फुलुस, माफी फुलुस, माफी सियारा, माफी सियारा, माफी बुनैया भने जस्तै हो होइन दाइ? मैले जाने बुझेअनुसार यही रोडबाट यहाँबाट राइट लिने हो क्या। अब के छ कसो छ। यहाँ त रोडमा नि एरोप्लेनको चित्र रहेछ त। यहाँ तल त्यही होइन हौ? ए, कहाँ हेरेको थियो र दाइ? एरोप्लेनको उस रहेछ कि, नक्सा बनाएको रहेछ। वास्तै गरेन। This is the Bahrain International Airport. It is nearly by and here is the breaker. अब यो चाहिँ तल चाहिँ अराइभल हो, माथि चाहिँ depart. So this is the Bahrain International Airport. Check it out, everybody. हामीले के भन्दै थियौँ र दाइ? This is Bahrain International Airport. 90901. Plane number कति हो? अहिले त्यहीँ थाहा भइहाल्छ, बोर्डिङ पास दिएपछि सबै कुरा थाहा भइहाल्छ क्या दाइ। कुरो बुझ्या होइन? ल, दाइलाई एयरपोर्टसम्म ल्याएर छोड्न अब आइयो। अनि अब के भन्नु त, राम्रोसँग जाउँ दाइ। पुगेपछि खबर गरेँ गरेँ, फेरि बिर्स्यौला नि। Airport. This is the airport. Check it out, everybody. यहाँनिर त लिनुपर्छ होइन टोकन, यहाँ टोकन लिनुपर्छ।
ए, म त्यतिकै त भन्छु।
यस्तो हो क्या, सिस्टम हो क्या दाइ, system. This is the system of Bahrain, everybody. ल दाइ।
त्यो दुलबाट छिर्ने।
अँ, यहाँबाट यो 2 नम्बर लेखेको छ नि, त्यही गेटबाट छिर्ने हो। ल दाइ, म ए यो मोबाइल लिएर यसरी फालिदिएर नहिँड होइन, राम्रोसँग जाऊ। अब म ल गाइस, ती दाइ जाँदैछन्। अब आजबाट चाहिँ रुममा एक्लै हो, दुईजनै घर गए। सो के भन्नु, ठिकै छ। अब म चाहिँ जानु पर्यो, दाइलाई ड्रप पनि गरियो। अब हिँड्ने आफ्नो गन्तव्यतिर।
फेरि त्यो यो गेटमा फेरि त्यो उताबाट लिएर आएको टोकन चाहिँ देखाउनु पर्ने रहेछ। धन्नै फालिदिन्छु मैले त, फालिदिएको भए त फेरि आउन नदिने रहेछ नि। दाइको चाहिँ इमर्जेन्सी परेर घर गए हुन्, तर चाहिँ इमर्जेन्सीमा जानुपर्ने स्थिति आयो, घर गए हुन् उनी चाहिँ। सो बिहान भन्यो भने बिहान ल अब इमर्जेन्सी भयो म घर जानुपर्ने भयो भने बिहान जे होस् मालिक चाहिँ सही नै छ हाम्रो भनौँ, जे होस्। अब दाइलाई छोडेर पनि आइहाल्यो। सो इमर्जेन्सीमा घर जानुपर्ने भयो उहाँ दाइलाई फेरि, अनि ल अब मालिकलाई भनेर ल इमर्जेन्सीमा जानुपर्ने भयो म जान्छु घर भनेको, बिहान भने हिजो गयो अनि हिजो भनेको आज चाहिँ भर्खरको भर्खर टिकट हेरेर अनि टिकट बनाइदिएर बिहान कति 1 बजेतिर टिकट गरिदिएको, अहिले 8 बजेको फ्लाइट छ। जे होस् मालिक चाहिँ सही नै छ कि, जे होस् त्यति बेलै टिकट गराइदिएर। अब अहिले आज एक्लै हो म चाहिँ, दुईजनै दाइ गए। सो आजबाट चाहिँ म एक्लै हो रुममा, ड्युटी जाने आउने मजा नहुने भयो क्यारे अब। त्यस्तै हो परेपछि। ट्राफिक पनि फेरि उत्तिकै छ क्या यार। च्याउ आज रेस्ट सेस्ट गरिएन काम, अब गाडी कहाँबाट छिराउनु त नि मैले। ट्राफिक चाहिँ धेरै नै छ। एयरपोर्ट चाहिँ खासै टाढा छैन, नजिकै हो है। हामी बस्नेबाट चाहिँ नजिकै हो, 5 मिनट म्याक्सिमम्, 5 मिनटमा पुगिहाल्छ। यही ट्राफिकले गर्दाखेरि अलिक टाइम लाग्ने, नत्र एयरपोर्ट आउजाउ गर्नुलाई चाहिँ धेरै टाइम लाग्दैन। ठिकै छ।